दर्शकबिन, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको रियाक्सन लिएर आइसकेको छु। कृपया दर्शकबिन आउनुहोस्, यस भिडियो सँगै भएर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकबिन, तपाईहरुलाई सहरिया बुहारीको यस भाग कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियोस् भन्ने चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि कमेन्टमा गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, यस भाग अन्तिमसम्म हेरौँ।
नभन्दै बसन्तेले त साँच्चीकै आमालाई लिएर पो आए त।
अनि के भयो त? तैँले खालि एउटै कुरा कति गर्छिस् के? आमा आफ्नो छोराहरूको साथमा आउने नआउने हो र?
उति बेला मलाई कोही पनि चाहिँदैन भनेर सबै सम्बन्ध मेटाएर हिँडेको मान्छे हो तपाईँको आमा। अहिले फेरि
दर्शकबिन हेर्नुहोस् त, राधा भने सासु आमा घर फर्केर आएपछि एकदमै रिसाइरहेकी छिन्। अब कविराजले के गर्लान् त?
यसरी लुरुक्क परेर आउनलाई अलिकति लाज त हुनुपर्ने नि तपाईँको आमालाई। छ्या, लाज सरम पछि कि।
हेर कतिसम्म भने कि भन्नु पनि।
राधा, तँ पनि एउटी हाम्री आमा जस्तै महिला हो। अनि त महिला भएर महिलाको पीडा किन बुझ्दिनस् भन त?
पीडा बुझ्न पर्छ भनेर सबै कुरा बुझ्न जरुरी हुन्छ र? छि, तपाईँको आमा त साँच्चीकै अति नै लाज पचेकी रहेछिन्। हेर,
दर्शकमा हेर्नुहोस् त, राधाले आफ्नो सासु आमालाई अति नै भनिसकिन्। अब कविराजले के गर्लान् त?
बसन्तेले जाम भन्ने बित्तिकै यसरी लुरुक्क परेर आउन सक्ने। म भए त यसरी सबै सम्बन्ध मेटेर हिँडिसकेपछि बरु मर्थे होला, तर यसरी आउँथिन।
भयो राधा, जे नहुनु भयो। हाम्री आमा पनि धेरै दुःख पाएर मर्नुभन्दा बौलाउने निको हुन्छ भनेर यहाँ आएकी होलिन्। त्यसैले यो बारेमा हामीले धेरै सोच्नु जरुरी छैन।
हो दर्शकबिन, साँच्चै कविराजले एकदमै सही भने है।
उतापट्टिका ती झड्काला बाउले हाम्री आमालाई जसरी घरेलु हिंसा गरेर राखेका थिए नि, तँलाई पनि मैले त्यसरी नै घरेलु हिंसा गरेर राख्ने हो भने बल्ल तैँले कुरा बुझ्थिस्।
भयो, अब यो बारेमा तपाईँ धेरै जान्ने हुनु पर्दैन। भोलिको दिन यो समाजले के भन्ला अनि के सोच्ला, यो बारेमा केही थाहा छ तपाईँलाई?
एउटी आमा आफ्नो छोराहरूको साथमा आएर यहाँ बस्दाखेरि समाजले केही प्रश्न उठायो भने त्यसको जवाफ म राम्रोसँग दिन्छु।
लु दर्शकबिन, एकदमै सही भने है। छोरा भएर जन्मेपछि कविराजले एकदमै सही कर्तव्य निभाइरहेका छन्।
त्यसैले तैँले समाज समाज भनेर धेरै ठुला कुरा नगर, हिँड घर जाउँ।
ल ल, बसन्तेलाई खुरुक्क भोलिबाट काममा पठाउनुहोस् नि। घरभरि सबैजना थुप्रेर खाने चाहिँ के हो नि अब?
ल ल, आइजाउँ।
यसरी हतार हतार गरेर चाहिँ किन जानु पर्यो त? आमाको मुख त देखिहाल्नु भयो क्यारे। त्यसैले आउनुहोस्, एकैछिन सफा गरेर जाम्ला।
लु है दर्शकबिन, अब रिमाले र शिशिरले आफ्नी आमा फर्केर आएको कुरा थाहा पाउँछन्। अब कस्तो रियाक्सन गर्लान् त हेरौँ त।
ओहो, आमा आउनुभएछ। शिशिर दाई, शिशिर दाई, छिट्टो बाहिर आउनुहोस् त।
दर्शकबिन, अब शिशिरको रियाक्सन हेरौँ है। बिचरा शिशिर कतिसम्म खुसी होलान् त हेरौँ त।
ए, आमा त आउनु भएछ त। आमा, ढोक गरे।
भाग्यमानी भएस्।
बहिनी, गुन्द्री ओछ्याउ त।
ल आउनुहोस्, यता बसौँ।
बसन्ते दाई, तपाईँले त साँच्चै आमालाई लिएरै आउनुभयो त। मलाई त साह्रै खुसी लाग्यो। अनि आमा राम्रोसँग आउनुभयो नि?
अँ, राम्रोसित आइयो।
अनि बाले के गर्नुभएको छ त? बिचरा बा उता एक्लै हुनुहुने भयो। अनि बालाई पनि सँगै ल्याएर आउनुपर्छ नि त।
बहिनी, तिम्रा बा
लु दर्शकबिन, अब बसन्तेले ती सबै कुरा भन्लान् हेरौँ त।
होइनन्, उनी त नरपिचास हुन्। म त्यहाँ पुग्दाखेरि आमालाई बाले नराम्रोसँग पिट्दै थिए। एकैछिन म जान अझै ढिला गरेको भए बाले त आमालाई मार्न पनि बेर लाउँथेनन्। त्यसैले त्यस्तालाई त मैले नरपिचास भन्न रुचाउँछु, बिचरा होइन।
भनेपछि हाम्रो आमालाई बाले कुटपिट गरेको प्रत्यक्ष तपाईँले देख्नुभयो होइन?
देखेँ त के रे,
बङ्गारा फुस्किने गरेर दिनु पर्छ नि।
एक दुई झापड त मैले हानेको हो। त्यो झापडको जवाब फर्काएको भए मैले पुलिस बोलाएर तुरुन्तै जेल कोचिदिन्थेँ। आजको जमानामा एउटी महिलालाई यसरी घरेलु हिंसा गरेर बस्नु भनेको ठुलो अपराध हो। यो कुरा उनलाई अलिकति पनि थाहा रहेनछ कि? त्यस्ता नरपिचासलाई कसरी थाहा हुन्थ्यो र? सम्झिँदाखेरि पनि मलाई त रिसै उठेर आउँछ।
ए आमा पनि किन रुनु भएको के? अब तपाईँ तीन तीन भाइ छोराको साथमा हुनुहुन्छ, तपाईँको साथमा छोरी छिन् अनि बुहारीहरू छन्, त्यसैले यसरी रुने होइन है, मैले भनिदिएको छु नि।
बिचरी रमा पनि ती सबै पीडा सम्झेर एकदमै आँखाभरि आँसु बनाइरहेकी छिन्। अब रमाले पनि आफ्ना मनका ती सबै वेदनाहरू आफ्ना छोरा र छोरीलाई सुनाउँछिन् होला त। दर्शकवृन्द हेरौँ त अब के भन्निन् त।
म यो खुसीले रोएको हो बाबु। यसरी तिमीहरूलाई भेटेर यसरी खुसी साथ बसौँला भनेर मैले कल्पना पनि गरेको थिइनँ, तर भगवान्ले फेरि तिमीहरूको साथमा ल्यायो मलाई। त्यसैले आज त मलाई साँच्चीकै जुनी फेरेको जस्तो भएको छ।
ल ल आमा, अब सब
साँच्चै दर्शकवृन्द, रमालाई त उसको श्रीमानले एकदमै यातना र अत्याचारै गरेर राखेका रहेछन् त। बिचरा आज रमाले ती सबै पीडाहरू आफ्ना मनका वेदनाहरू सुनाइरहेकी छिन्।
कुराहरू भुलेर नयाँ जिन्दगीको सुरुवात नयाँ तरिकाले गर्नुपर्छ र हामी पनि सधैँ भाग्यमानी हुनेछौँ। आजसम्म हामीबाट टाढा भएकी आमालाई भगवानको कृपाले फेरि हाम्रै साथमा ल्याएको छ।
भयो शिशिर, अब धेरै गुनासो नगर। बरु आमालाई भोक लागेको होला, भित्र केही खाजा छ भने खाना दे नि त आमालाई।
रिमा, जाऊ त खाजा बनाऊ, मलाई त आमाको मुख हेरेर सँगै धेरै बेर बस्न मन लागेको छ।
हिँड बहिनी, तिमी र म भित्र गएर खाजा बनाऊ। बाहिर शिशिर र आमा गफ गरेर बस्छन् एकछिन, तबसम्म कविराज दाइ र भाउजू पनि आउनुहुन्छ होला। जाम हिँड।
हस् दाइ।
आमा, मलाई त तपाईँको काखमा सुतेर मजाले तपाईँको अनुहार हेर्न मन छ।
बिचरा के गर्छस् त, बालापनमा तेरी आमाको पुरै माया पाउन सकिनस्, त्यसैले अझै पनि तेरो आत्माले आमाको न्यानो काख खोजेको होला नि त। आइज सुत मेरो काखमा।
लु हौ दर्शकवृन्द, कैयौँ वर्षपछि आज शिशिरले आफ्नी आमालाई र रमाले आफ्नो छोरालाई भेटेका छन्। बिचरा शिशिर पनि आफ्नो आमाको काख पाउँदै गर्दाखेरि एकदमै खुसी भएका छन्। अब उनीहरूबीच के कस्तो कुराकानी होला त, सुनौँ है त दर्शकवृन्द।
के गर्नु, बाध्यताले गर्दाखेरि एक वर्षमै छोडेर हिँडेकी थिएँ मैले तँलाई। तर अहिले त तँ ठुलो भएछस्, तर तैँले मलाई जति माया गर्छस् नि त्यति नै राधा भाउजूलाई पनि माया गर्नुपर्छ है बाबु।
ए जसले जेसुकै भने पनि आमा भनेको आमा हो, भाउजू भनेको भाउजू हो। त्यसैले भाउजूले मलाई जतिसुकै माया गरे पनि मेरो नजरमा कहिल्यै भाउजू आमा हुन सक्दिनन्।
भए पनि त एक वर्षको उमेरदेखि यहाँसम्म हुर्काएर ल्याएको हो नि त तेरी भाउजूले तँलाई। तँलाई त मैले जन्म मात्रै दिएकी हुँ, कर्म त तेरी भाउजूले दिएको हो नि त बाबु।
ल ल भयो,
हो नि दर्शकवृन्द, रमाले पनि एकदमै सही भनिन् आफ्नो छोरालाई।
कुरा नगर्नुहोस् अब, मलाई त मेरी आमाको साथमा भए अरू कोही चाहिँदैन।
लाटा, त्यस्तो सोचेर हुन्छ? भाउजूलाई पनि त माया गर्नुपर्छ नि।
ल ल भयो, अब यो सब कुरा छोड्नुहोस्, बरु तपाईँलाई बेसरी भोक लागेको होला। बसन्त दाई, बसन्त दाई, खाजा छिटो बनाउनुहोस् है।
ए ल ल।
दर्शक पनि उता बसन्ती र रिमा भने खाना पकाइरहेका छन्।
अब यी दाजुभाइ बिच पनि के कस्ता कुराकानी होला त हेरौँ है त।
हेर न, शिशिरले अर्डर लगाएको।
त्यही त, आमा आएको भएर होला शिशिर दाइ लास्टै फुरुङ्ग आउनुभएको छ।
अनि तिमी फुरुङ्ग भएकी छैनौ र?
किन नआउनु, अझ भोलिबाट त कलेज पनि जाँदैछु, त्यसैले पनि धेरै खुसी छु दाइ।
त्यही त, भोलिबाट तिमी कलेज जाँदैछौ अनि म पनि काममा जाँदैछु।
हो नि, तर तपाईँलाई काममा कति गाह्रो हुन्छ होला है।
गाह्रो भए पनि गर्नै पर्यो के रे। अब आफ्नै गाउँठाउँमा काम पाएको छु। अब आफ्नै गाउँठाउँमा काम पाएको बेलामा यत्तिकै छोड्न पनि त भएन नि।
त्यही त, कामको लागि मान्छे विदेशसम्म पुगेका छन्, तपाईँले त भगवानको कृपाले आफ्नै गाउँठाउँमा काम पाउनु भएको छ। त्यसैले के गर्ने त, जनतना गर्नै पर्छ दाइ।
दर्शकबिन, राधा र कविराज पनि आयो है घरमा। अब राधाले शिशिरलाई आफ्नो आमाको काखमा देखेर कस्तो रियाक्सन गर्लिन् त हेरौँ त। बिचरा आमा छोरा सँगै निदाएछन्। लु है दर्शकबिन, राधालाई पनि आमा छोराको त्यस्तो आत्मीयता प्रेम देख्दै गर्दाखेरि राधाको आँखाबाट आँसु पनि झरेको छ। अब राधाले के भन्लिन् त हेरौँ है त।
के भयो राधा तँलाई, किन यसरी रोएकी भन् त?
देख्नु भएन र त्यहाँ आमा छोराको माया?
अहिले बल्ल देखिस् होला नि, अनि बुझिस् पनि होला नि एउटा आमा र सन्तान बिचको आत्मीयता कस्तो हुन्छ भनेर।
तर आमा र छोराको बिचमा यस्तो पनि आत्मीय माया हुन्छ भनेर मैले कहिले पनि कल्पना गरेकी थिइनँ। तर आज तपाईँको आमा र शिशिरलाई देख्दा सबै कुरा महसुस गरेँ।
त्यसैले त तँलाई मैले बारम्बार भन्छु नि, एउटा आमा र छोरा बिचको आत्मीयता बुझ्नलाई पहिला आमा बन्नुपर्छ भनेर। हेर त, आमा छोराको भेट हुने बित्तिकै अहिले दुवैजना कति खुसी भएर बसेका छन्।
सायद तपाईँलाई पनि आमाको न्यानो काखमा त्यसै गरी निदाउन मन लागेको होला है।
लागेको छ, किन नलाग्नु, तर उमेरको हिसाबले पनि आफ्नो मनमा भएका रहरहरूलाई यत्तिकै मारेर बस्नुपर्ने रहेछ। बरु हिँड जाउँ।
पर्खनुहोस् न तपाईँ, अझै एकैछिन शिशिर आमाको न्यानो काखमा सुतोस्। बिचरा आजसम्म माउ बिनाको चल्ला जस्तै भएर बसेको रहेछ, आज आमाको काख पाउन साथ त्यस्तो गरेको छ।
अब त तैँले आमाको रिस गर्दिनस् नि।
मैले कहिले पो रिस गर्छु भनेकी छु र? मैले त आमा यता आएर बस्नुभयो भने समाजले राम्रो मान्दैन भन्न खोजेकी हुँ। अनि घरमा धेरै मान्छे जम्मा भइसकेपछि खानेकुराको रासन पानी पनि बढ्छ, खर्च पनि बढ्छ। त्यसैले पहिला केही न केही कुराको जोहो गरेर यो कामलाई अगाडि बढाउनुहोस् भन्न खोजेको। तर तपाईँले मेरो कुरा बुझ्नै सक्नु भएन।
भयो, अब धेरै लोकाचार नपार। अहिले तैँले शिशिर र आमा बिचको आत्मीयता देखेर यसो भनेकी होस्, तर अझै पनि तेरो मनमा आमालाई रिस गर्ने एउटा कालो दाग बसिरहेको छ।
किन यस्तो
हो दर्शकबिन, साँच्चीकै कविराजले एकदमै सही भन्यो है। साँच्चै राधाले सासु आमा त्यहाँ आउँदै गर्दाखेरि एकदमै रिस गरिरहेकी छिन्। अब राधाले कस्तो व्यवहार गर्लिन् त?
गर्नुहुन्छ के तपाईँले? बरु मैले भनेको मान्नुहुन्छ भने शिशिरलाई पनि कतै काम खोजेर पैसा कमाउनु पठाउनुहोस्, अनि बहिनीलाई पनि पढ्न नपठाउनुहोस्। एकचोटि तपाईँ आफै सोच्नुहोस् त, घरभरि यसरी मान्छे भएको बेलामा बहिनीलाई त पढाउन सकिन्न नि, अनि धान्दैन होला नि त खर्चले पनि।
ह्या, यस्ता कुरा नगर। मान्छेको जातलाई परेपछि टर्छ भन्ने एउटा उखान सुनेकी छैनस् र?
परेपछि टर्छ भन्दैमा आकाशबाट खानेकुरा र पैसा झर्दैन होला क्यारे। त्यसैले मैले भनेको मान्नुहोस्, शिशिरलाई पनि पैसा कमाउनलाई कतै पठाउनुहोस्। बसन्ते त भोलिबाट काममा जाने होला,
तैँले भन्ने बित्तिकै शिशिरलाई पैसा कमाउन जा भनेर मैले कहाँ पठाउँ भन् त?
शिशिरसितको दमालीहरू अहिले कोही पनि गाउँमा छैनन्। कोही विदेशमा छन्, कोही सहरतिर बसेर जागिर खाएका छन्। अनि शिशिरको बारेमा पनि त हामीले केही न केही सोचिदिनु पर्यो नि। अहिले तुरुन्तै नभए पनि बिस्तारै मेसो मिलाउँदै गएपछि सबै कुरा मिल्छ।
ल ल, यो बारेमा विचार गरौँला, तर तैँले पहिला पहिला जस्तो आमाको रिस गर्ने बानी चाहिँ बन्द गर है। अब सबै पहिलाका पुरानो कुराहरू भुलेर अब नयाँ जिन्दगीको सुरुवात हामीले सुरु गर्न आँटेका छौँ। त्यसैले पहिला पहिलाको कुरा न त तैँले सम्झेर हुन्छ न त आमाले नै सम्झेर हुन्छ।
ल ल, अब सधैँभरि यसरी सबैजना सँगै बसेर पनि सकिन्न होला। त्यसैले सबै कुरा बिस्तारै मिलाएर कि बसन्ते यो घरमा आमा पालेर बस्नु पर्यो कि हामी बसिन्छ।
छ्या, यसले पनि के के भन्छ के के भन्छ, यो सब कुराहरू कसरी सम्भव हुन्छ भन् त?
कसरी सम्भव हुँदैन? यो घरको मूल्य गरेर बसन्तेले हामीलाई पैसा दियो भने हामी अन्त कतै गएर बस्न पनि त सकिन्छ। त्यही पनि हिजो आज सबै गाउँका मान्छेहरू तराई झरिसके। यदि बसन्तेले हामीलाई यो घरको मूल्य अनुसारको पैसा दियो भने त हामी पनि तराईतिर झरेर बसौँला नि।
हेत्तेरिका, तेरो सोच पनि कस्तो घटिया छ क्या राधा, अलिअलि त बुझ्ने कोसिस गर न। तैँले जे जे भन्छेस् त्यो सबै कुरा मैले मान्दै हिँड्ने हो भने तैँले मलाई एक न एक दिन खरानी घसेर हिँड्ने बनाउँछेस्।
ल ल, तपाईँ धेरै जान्ने भएर जे कुरामा पनि पछि पर्न नखोज्नुहोस्। मैले त हाम्रै भविष्य राम्रो होस् भनेर यस्तो कुरा गरेकी हुँ।
मैले मेरो भविष्य राम्रो होस् भनेर सोचेर मात्रै हुँदैन नि, मैले आफ्नो भाइहरू र आमाको लागि पनि त सोच्नु पर्यो नि।
सबैको भविष्यको जिम्मा लिनलाई के तपाईँले ठेक्का लिएर बस्नु भएको छ र?
भए पनि बाउ पछिको यो घरको जेठो बाटो छोरो हो नि म। बाउ हुन्थे भने सबै बारेमा बाउ आफैले सोध्थे होलान्, तर बाउ नभएपछि यी सबै जिम्मेवारीहरू मेरो काँधमा आएको छ नि त।
जस्तो सुकै जिम्मेवारी काँधमा आए पनि मैले भन्नु यति हो, मेरो कुरालाई सधैँभरि मनमा राखेर अगाडि बढ्नुहोस्, अरू कुरा म के पनि जान्दिनँ।
छ्या, यो आइमेले त कुरा गर्दा गर्दा फेरि मेरो टाउको दुखाउन थाल्यो। आइज जाउँ।
ल ल हिँड्नुहोस्। आमा भाइहरूसित अनि बहिनीसित बोल्दाखेरि अलिक आफ्नो भविष्यलाई सोचेर पनि बोल्ने गर्नुहोस्। फेरि जान्ने भएर प्यार प्यार बोल्नु होला र हामी सबै पछाडिको पछाडि नै परौँला।
छ्या, यो आइमे कति जान्ने भयो कि होली। आइज जाउँ। आमा, ए आमा।
ए तिमीहरू आयौ? हामी त भुसुक्कै निदाएछौँ।
धेरै समयपछि आमा छोराको भेट भएको, तपाईँहरूलाई त एकअर्काका आत्मीयताले बेसरी बाँधे जस्तो छ।
के गर्नु त बुहारी, आमाको जातलाई आफ्नो सन्तानको गन्धले नै निन्द्रा लाग्दो रहेछ। भएन भनेर यो शिशिर पनि आमासित बेसरी न्यास्रेको रहेछ।
ठिक छ नि त, आमा छोराको यस्तो आत्मीयता देखेर मलाई त अचम्म लाग्यो अनि खुसी पनि लाग्यो। बरु खै त बसन्ते र रिमा कता गए?
भित्र खाजा बनाउन जानु भएको छ।
के गर्ने आमा, बसन्तेको घर सबै सहकारीको ऋणले खायो, त्यसैले हामी सबैजना एकै ठाउँ बस्दै आएका छौँ।
मैले सबै कुरा थाहा पाइसकेँ। बाटोमा आउँदाखेरि बसन्तेले सबै कुरा सुनाउँदै आएको थियो। तर तिमीहरू सबैजना फेरि मिलेर बसेको देख्दा मलाई धेरै खुसी लाग्यो।
हुन त केही समयको लागि हामी सबै यसो मिलेर बसेका हौँ क्यारे। अब बसन्तेको केही मेसो नमिलेसम्म सडकमा गएर बस भन्न सकिएन।
लु है दर्शकवृन्द, शिशिर एकदमै रिसायो। अब शिशिरले के भन्लान् त भाउजूलाई, हेरौँ त।
त्यसैले तिमीहरूको केही मेसो नमिलेसम्म आओ यतै हामी सबैजना मिलेर बसौँ भनेर दुवै परिवार सँगै बसेका छौँ। अहिले तपाईँ पनि आउनु भएर अब हामी तीन परिवार हुने भयौँ।
हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। अब यो घरमा भाउजूको धेरै चुरीफुरी चल्दैन नि, किनकि यो घरमा आमा आइसक्नुभयो अब। र अब यो घरमा आमाले जे जे भन्नुहुन्छ त्यही मात्रै चल्छ।
बुहारी, शिशिरको कुराले तिमीले मन नदुखाउ ल। ऊ भर्खर निन्द्राबाट उठेको भएर बोल्न जानेन होला के।
मैले यस्तो कुरामा किन मन दुखाउने हो र? मैले यस्तो कुराहरू त धेरै सहँदै आएकी छु।
त्यसैले हिजो आज त मलाई बानी परेको छ यस्तो कुरा सहने। त्यही पनि मैले सही त बोलेकी छु नि। यदि गलत बोलेकी थिएँ भने त मलाई पनि त पछुतो हुन्थ्यो होला नि।
मलाई थाहा छ तिमी धेरै बुझेकी छौ। म पनि पहिला सबै कुरा बिर्सेर यतै आएकी छु। अब जे जस्तो भए पनि सबैजना मिलेरै बस्नुपर्छ।
भनेपछि तपाईँ अब सधैँभरि यतै छोराहरूसित बस्ने गरी आउनु भएको हो?
अँ, बसन्तले त त्यही भएर ल्यायो नि मलाई।
ल ल, अब यो कुरा छोडौँ। आमा कति बेला हिँड्नु भएको हो? भोक लागेको होला। हिँड्नुहोस्, जाउँ भित्रै। बसन्ते र रिमाले खाजा बनाएकै यति बेलासम्म। जाउँ हिँड्नु आमा। राधा, त पनि हिँड, आइज।
दर्शकवृन्द, तर राधा सासु आमा घरमा आउँदाखेरि कति पनि खुसी देखेकी छैनन्। दर्शकवृन्द, आजको यस भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अनि दर्शकवृन्द, तपाईहरूलाई यस रियाक्सन भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।